नमस्कार सम्पूर्णमा, यहाँहरू सम्पूर्णलाई मेरो ब्लगमा स्वागत छ। आज 2081 साल पुस महिनाको 13 गते शनिबारको अवसर पारेर हामीहरू चाहिँ गोर्खा नगरपालिका र भीमसेन थापा नगरपालिकाका केही स्थानहरू घुमेका थियौँ।
मुभ गर्ने ठ्याक्कै मुभ भयो ल सर।
उक्त ठाउँका दृश्यहरू हामी तपाईँहरूलाई पस्कने जमर्को गरिरहेका छौँ। यति बेला चाहिँ हाम्रो टोली बिस्तारै मुभ हुन थालिसक्यो। गोर्खा जिल्ला सदरमुकामबाट चाहिँ हाम्रो टोली बाइक र स्कुटरमा चाहिँ मुभ भयौँ। त्यसपछि यो गोर्खा हस्पिटल हुँदै यो आरुघाट जाने बाटोमा चाहिँ हामी लाग्यौँ। यो आकाश चाहिँ कस्तो राम्रो खुलेको थियो कि आज बिहान। यसो हेर्दाखेरि चाहिँ म चाहिँ एरोप्लेनमै चढेछु कि जस्तो वाला फिल आइरहेको थियो क्या मलाई चाहिँ। एकदम रमाइलो लाग्थ्यो, घामको किरणहरू आइरहेका थिए होइन। बाटो चाहिँ कहीँ एकदम राम्रो थियो, कहीँ चाहिँ एकदमै कच्ची पनि थियो। यसरी नै हाम्रो यात्रा कन्टिन्यू भएर अलि अगाडि पुगेपछि चाहिँ फेरि हामी कुहिरो, यो कुहिरो देखेपछि चाहिँ मलाई एकदम एउटा कुराको याद आयो। बच्चामा चाहिँ यो कुहिरो उडेको देखेपछि चाहिँ मलाई यो कुहिरो उडेको ठाउँमा पुग्न पाएँ भन्ने एकदम डर लाग्थ्यो। तर यहाँ चाहिँ कुहिरो मजाले आउँदो रहेछ। यो देखिएको टोली चाहिँ हाम्रो टोली। फाइनल्ली अब हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्न लागिसकेका छौँ। यहाँ चाहिँ हामीले हाम्रो एकजना साथीलाई पिकअप गऱ्यौँ। त्यसपछि हाम्रो यात्रा अझै अगाडि बढ्दैछ। लगभग लगभग अब हामी चाहिँ हाम्रो डेस्टिनेसनतर्फ अगाडि बढिरहेका छौँ। त्यसै गरी अब हामीले बाटोमा चाहिँ भीमसेन थापा शहीद स्मृति गेट हुँदै हामी चाहिँ अब बिस्तारै यो लामा चौर हुँदै हामी चाहिँ अब
छोरछोरीको हेलो हेलो हेलो, कोही चाहिँ स्कुटर साइड लाउँदै हुनुहुन्छ, बाइक साइड लाउँदै।
निमुनिया भएर बाफ लाएर छोडेर आएको कोही छैन।
हाम्रो म्याडम चाहिँ एक्लै एक्लै आइसक्नु भएको अवस्था छ।
कसलाई छोडेर? सर त
आज चाहिँ हामी अक्टोबर सब्जेक्टको फर्स्ट डे, यो के अरे लामा चौरमा है।
हामी चाहिँ कति पछि साथीहरू भेट भएको के, अनि कति धेरै कुराकानी गर्ने, एकअर्को चाहिँ घरको कुरा गर्ने, आफ्नो कुरा गर्ने गरेर बेसरी एकछिन रमाइलो गऱ्यौँ होइन। धेरै पछि भेट भयो नि त, अनि फोटो भिडियो लियौँ। अनि यति गर्दा गर्दै हाम्रो चाहिँ खाना खाने समय भयो। अब हामी चाहिँ खाना खानतर्फ लाग्यौँ।
फाइनली हाम्रो बिहानको खाना चाहिँ आइसकेको छ। टक्क तरकारी, मासु, अचार, भात, टक्क लाएर दाल अनि बगुवाको लामा चौरमा हामी चाहिँ यतिखेर
खाना खाइसकेपछि चाहिँ अब लाग्यौँ हामी हाम्रो कामतर्फ। हाम्रो टोली चाहिँ 9 जनाको छ। अनि यो मध्ये म चाहिँ क्यामेराम्यान।
रोटा पुग्यो गयो।
सबैजना हाई हेलो गर्दै रमाउँदै चाहिँ अब आफ्नो कामतर्फ अगाडि बढिरहेका छौँ। अब हामी
आज चाहिँ हामी कहाँबाट आएको?
त्यसपछि चाहिँ हामीले यो शान्ति माध्यमिक विद्यालयमा चाहिँ ग्रुप फोटो खिच्यौँ, त्यहाँको अवलोकन गऱ्यौँ। अब केटी भइसकेपछि फोटो खिच्न परिहाल्यो, नक्कल पार्ने, कपाल छोड्ने, कपाल मिलाउने, त्यसपछि सिङ्गल फोटो खिच्ने कार्यक्रम अगाडि बढ्यो र केही समय
यसरी भेट्दैन छोरै छोडेर आइरहेको छु बिरामी भएको छ।
मैले त मुभी नै देखाएन है। फोटोमा गएर यहाँ त के गरेको नि?
भिडियो आयो नि त।
बजाउने है, मै समाउँछु।
होइन, हेर्नु, कापीको लिएर क्याम्पस पढ्न आउने कोही
क्याम्पस पढ्न आउने बनाउन
म लेख्छु क्या।
सर
मरिजा म त एकदम डर लाग्छ भने साँच्ची नै कलम कापी टेकेर हिँड्नलाई लोभ गरौँ।
एउटा होमवर्क जाऊ के।
अनि को नाच्छ? म नाचिदिन्छु, म नाचिदिन्छु। बिहारी काम गर्छु भनेको छु त।
सन्तोष सर फेरि फोटो है, भिडियो होइन।
होइन होइन, त्यस्तो अपराध नगरौँ होला।
तिन कोस पारी गरेर बसेको छ।
किन पारी जानु बजाइदिन्छ तपाईँकोमा दुई
कसरी मिलाउने म
के भरे? के हो रे गीत चाहिँ?
म फ्रिजर राख्छु यतिकै मिल्ने काम।
गीत चाहिँ के हो रे? क्याम्पसमा नाम त होइन।
होइन,
जवानी भनेर देखाउनु पर्यो नि त।
होइन, एउटै तरिकाले गरौँ न, यसरी सर एउटै तरिकाले।
यसरी साथीहरू, यसरी सर सर अनि यसरी बगेरी। अनि जवानी यसो भन्नु पर्यो कि?
होइन, जे पायो त्यही गरेको राम्रो कता यहाँ स्टेप सिक्ने।
हो, जे पायो त्यही ल है, रेडी है।
म नि यता बस्छु।
आउनु आउनु।
मलाई त आउँदैन।
म कति आएर छु गयो अगाडि।
यति बेला चाहिँ हामी हाम्रो कामतर्फ फोकस भइरहेका छौँ। ग्रुप डिस्कसन भइरहेको छ। म चाहिँ क्यामेराम्यान, बाहिरबाट फोटो खिच्ने, भिडियो बनाउने। त्यसपछि हामी चाहिँ सरसल्लाह गऱ्यौँ। त्यो सरसल्लाह गरिसकेपछि फेरि अब हामी चाहिँ त्यहाँबाट बिस्तारै हामी चाहिँ अब मुभ भएर केही अगाडि जाँदैछौँ।
अब चाहिँ हामी त्यहाँबाट मुभ।
झिङ्गाटे जानी मायाले लानी किन लानी, हामी त झिङ्गाटे जानी मायाले लानी किन लानी।
यति बेला चाहिँ अब हाम्रो टोली चाहिँ आउँदै हुनुहुन्छ। हामी चाहिँ पछाडि बस्ने टोली चाहिँ बाटोमा बस्दै टिकटक बनाउँदैछौँ। अब हाम्रो टोली आइपुगिसक्नुभयो। अब हामी चाहिँ बगुवादेखि फर्किएर अब हाम्रो यात्रा चाहिँ झिङ्गौटीतिर लाग्यो। यति बेला चाहिँ हामी छलफल गर्दैछौँ, कता जाने के गर्ने भनेर छलफल गर्दैछौँ, साथीहरूसँग गफ गर्दैछौँ। हाम्रो सरको चाहिँ बाइकमा हावा गयो, त्यही भएर बाइक बनाउन लाग्नुभयो।
हाम्रो अलग दिनुपर्ने हो।
ल छिटो होइन, पर्दैन पर्दैन, खुरखुर।
हेमाको टोलाको कि टोलाको बिसाएर प्रसङ्गले अर्को अर्थमा नलागेमा उहाँको टोलमा आएको मा थप्न पर्ने स्थिति छ। अहिले फेरि अब सिडब्लुसीमा नि आइरहेछ नि। अब यता यता।
सर एउटा हाँसो जाओस्।
हामी चाहिँ सुन्तला खाँदै पुनः अर्को सल्लाह गर्नतर्फ लाग्यौँ। अनि मेरो साथीलाई चाहिँ यही बेलामा चुङ्गी खेल्नु पऱ्यो अरे के, हेर्नु है सुन्तलाको गेडा।
जता गुलियो त्यतै नै भुलियो।
यो बल्ल पर माकुरी जालैमा।
पर्यो पर्यो निर्माया साथीको खालैमा।
सन्तोष र सीताको, सन्तोष र सीताको पुग्छ क्यारे यो मनले
सीताको बल्ल। हेमा सिस्टर चाहिँ हाम्रो ग्रुपको सबैभन्दा सानो सदस्य हो, त्यही भएर बच्चा जस्तै हुनुहुन्छ ऊ। बच्चाले खेलिरहेको बल मागेर हान्नुभएको छ। यति बेला चाहिँ हामी श्री महालक्ष्मी माध्यमिक विद्यालय कोखियालेमा पुगिसकेका छौँ र हाम्रो यहाँ चाहिँ फेरि ग्रुप डिस्कसन हुँदैछ, ग्रुप डिस्कसन भइरहेको छ। त्यसपछि चाहिँ अब हामी फर्कने क्रममा छौँ।
भिडियो त बनाएँ, तर के बनाएँ बनाएँ।
अब हाम्रो चिया खाने टाइम भयो। हामी होटल चस्मामा चिया खान।
यसपछि चाहिँ
हामी सबै साथीहरू बाई बाई गर्दै छुट्यौँ र आफ्नो घरतर्फ प्रस्थान गऱ्यौँ। यहाँ चाहिँ सबैजना आफ्नो घरतर्फ लाग्दै हुनुहुन्छ भने बिदाईका हातहरू गर्दै हामी चाहिँ आफ्नो घरतर्फ प्रस्थान गऱ्यौँ।
बाई बाई गर्दै पुनः छिट्टै भेट्ने बाचा गर्दै।
Bye bye.